आज हामीहरू येल्लो एङ्ग्री बर्ड बनाउन गइरहेको छु। यसको चाहिँ मैले सानसानो पार्ट गरेर 10 पार्ट निकालेको छु, यहाँ हेर्न सक्नुहुन्छ। र यसलाई बनाउनको लागि चाहिँ मैले येल्लो, व्हाइट र ब्ल्याक फेल्ट युज गर्छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ हामीलाई थोरै थोरै भए पुग्छ, म चाहिँ धेरै कपडा भएको भएर नकाटिकन मैले पुरै देखाइरहेको छु यहाँ। अलि यस्तो क्वालिटीको एकदम बाक्लो खालको चाहिँ फेल्ट ल्याउनु होला। धेरै पातलो फेल्ट भयो भने चाहिँ हामीले सिलाउँदा सिलाउँदै चाहिँ त्यो च्यातिन सक्छ, त्यही भएर हेर्न सक्नुहुन्छ। फेल्ट पनि विभिन्न टाइप्सको पाइन्छ मार्केटमा, अलि हेरेर लिएर आउनु होला। अब यो बनाउनको लागि चाहिँ मैले धागो सियो लिएको छु। आफूलाई कलर म्याचिङ जस्तै ब्ल्याक सिलाउने बेलामा ब्ल्याकै गर्नु होला। हाम्रो चाहिँ फेदर र टेल चाहिँ ब्ल्याक हुन्छ, त्यसको लागि चाहिँ ब्ल्याकै चलाउनु, बाँकी बडी येल्लो हुन्छ, येल्लो कलरको धागो चलाउँछु म। त्यस्तै गरी यो कैँची चाहियो अनि एउटा मार्कर चाहियो। अब म यो पार्टहरू चाहिँ तपाईहरुलाई सेम टु सेम काटेर देखाउँछु र कसरी काटे भनेर पनि भन्छु। हेर्न सक्नुहुन्छ मैले सबै पार्ट्सहरू काटिसकेको छु। यो रहेको छ हाम्रो फेदरको भाग, टाउकोमा बस्ने प्वाखको भाग भनौँ। यसलाई नै मैले 2 पिस काटिसकेँ, यस्तो गरेर ठ्याक्कै रिभर्स गरेर 2 पिस काटेँ। त्यस्तै गरी हाम्रो यो चुच्चोको भाग भयो। यो चाहिँ हाम्रो सानो त्यो चुच्चो तलपट्टि पर्छ, लोवर बेक भनेको तलपट्टिको चुच्चो हो, 2 पिस हुन्छ जुन। यो चाहिँ माथिपट्टिको अलि ठुलो चाहिँ हुन्छ, यो चुच्चो बनाउने भाग हो। त्यस्तै गरी आईको पार्ट छ, यो आई नै हाम्रो ब्ल्याकमा मैले 2 पिस काटेको छु। एकदम सानो सानो पार्ट छ, एकदम याद गरेर काट्नुपर्छ। त्यस्तै गरी व्हाइटको छ, व्हाइट आइज 2 पिस काटेको छु, यसलाई पनि यस्तो गरेर ठ्याक्क 2 पिस छ। त्यस्तै गरेर सबसे सानो आइज हेर्न सक्नुहुन्छ, एकदम हराउने सम्भावना हुन्छ, एकदमै यसलाई चाहिँ केयर गरेर पनि काट्नुपर्छ। 2 पिस काटेको छु मैले, सानो ड्राफ्ट जस्तो निकालिदिएको छु, यो हेर्न सक्नुहुन्छ। यसलाई पनि मैले 2 पिस काटेको छु यस्तो गरेर। त्यस्तै गरेर यो टेलको पार्ट रहेको छ, टेलको पार्टलाई नि मैले ठ्याक्क यस्तो गरेर अनि यसको अपोजिट गरेर 2 पिस काटिदिएको छु। हल्का ठुल्ठुलो काट्नु भयो नि फरक पर्दैन है, मैले हल्का ठुलो गरिदिएको छु, हेर्न सक्नुहुन्छ। यो हामीले सानो पार्ट सिलाउँदाखेरि यताउति पर्छ भनेर हल्का ठुलो काट्दा फरक पर्दैन, सिलाउँदा एकदम मेन्टेन हुन्छ। त्यस्तै गरी यो आइब्रोको पार्ट छ, आइब्रो नि हाम्रो ठ्याक्क 2 पिस काट्नु पर्यो यसरी। त्यसपछि रहेको छ यो लोवर बडी पार्ट। यो चाहिँ हाम्रो यो पार्टमा एट्याच हुन्छ बडी पार्टमा, यसलाई लोवर बडी पार्ट भने नि भयो, फेसको पार्ट भने नि भयो। खासमा यो आइब्रोहरू आइजहरू राख्ने भन्दा मुनिपट्टि पर्छ, यो मुखको भाग जस्तै हो। यसलाई मैले लोवर बडी पार्ट भनिदिएको छु, बडी पार्टमा एट्याच हुन्छ, हेर्न सक्नुहुन्छ। यो एक पिस थियो, मैले व्हाइटमा काटिसकेको छु। त्यस्तै गरेर मेन बडी चाहिँ रहेको छ हाम्रो येल्लो एङ्ग्री बर्डको येल्लो बडी, 3 पिस हुन्छ। यसलाई यस्तो गरेर एक पिस, अर्को यस्तो गरेर अर्को पिस गरेर टोटल 3 पिस छ यहाँनिर। यसरी चाहिँ हाम्रो सबै बडी पार्ट चाहिँ मैले काटिसकेको छु। ड्राफ्टहरू एकदमै सानो सानो छ, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ एकदमै जतन गरेर काट्नुपर्छ र राख्ने बेलामा पनि एकदम जतन गर्नु पर्यो। हेर्न सक्नुहुन्छ सब पार्टहरू हाम्रो यहाँ कटिङ भइसक्यो, हेर्न सक्नुहुन्छ। सबै कटिङ भइसकेपछि अब हामीहरू सिलाउन गइरहेछौँ। सिलाउनको लागि चाहिँ हामीले यो हराउने डर हुनाले चाहिँ पहिला हामीले चाहिँ यो सानसानो पार्टहरू सिलाउन खोज्नुपर्छ। हेर्न सक्नुहुन्छ यो हाम्रो रहेको छ टेलको पार्ट। यसलाई यसरी डबल गरेर हेर्नुहोस्, उल्टो उल्टो पर्ने गरेर भित्र चाहिँ सुल्टो सुल्टो पर्ने गरेर ठ्याक्कै डबल गर्ने। यसलाई हामीले एउटा यो सिलाउँछौँ। त्यसपछि रहेको छ यो चाहिँ हाम्रो फेदर यानि कि माथि सियोर जस्तो गरेर हामीले राख्छौँ, त्यसको पार्ट भयो यो। यसलाई पनि डबल गरेर राख्छौँ यसरी, सेम यसलाई जस्तै गरी सुल्टो पार्टभित्र सुल्टो सुल्टो पर्ने गरी बाहिर दुइटैको उल्टो देखिनु पर्यो। यसलाई ठ्याक्क यस्तो गरी सिलाउँछौँ हामीले। त्यस्तै गरी अर्को सानो पार्ट रहेको छ हाम्रो बेक यानि कि चुच्चोको भाग। यसलाई हामीले यो सानोवाला पार्ट भयो, यो ठुलोवाला पार्ट भयो, यसलाई यसरी डबल गरेर हामीले यसरी सिलाउने हो सेप अनुसार। अब यसलाई म यस्तो गरेर सिलाउन सिकाउँछु।
सक्नुहुन्छ। एउटा सानो छ तलपट्टिको, एउटा ठुलो छ माथिपट्टिको, हेर्नुहोस् है। यसलाई तपाईहरुले चाहिँ यहाँदेखि सिलाउँदै यो टुप्पो मिल्ने गरी सिलाए नि हुन्छ र सक्नुहुन्न भने 1 2 3 ठाउँमा टाँका लाउनु भयो नि हुन्छ है। यसरी हेर्न सक्नुहुन्छ मैले टुप्पोसम्म सिलाइसकेको छु। सेम यस्तै गरेर फेरि म यताको पार्ट पनि यहाँसम्म सिलाउँछु र यो पार्ट हाम्रो चाहिँ खुल्लै हुन्छ। यसलाई सुल्टो बनाउनलाई यो सिधा पार्ट चाहिँ नसिलाउने, अरू बाँकी यताको पार्ट सिलाउँछु म। त्यस्तै गरी यो हाम्रो टेलको भागमा नि यो तलको भाग सिलाउँदिनँ, यो माथिको सबै सिलाउँछु। त्यस्तै गरी फेदरको भाग पनि तलको सिलाउँदिनँ, यो माथिको सबै सिलाउँछु। अब म सेम यस्तै सिलाइले यो तिनटैलाई सिलाएर देखाउँछु। येल्लो एङ्ग्री बर्डको चाहिँ मैले यो तीन पार्टै सिलाइसकेँ। अब म यिनीहरूलाई सुल्टो बनाउँछु। हेर्न सक्नुहुन्छ मैले सबै सुल्टो बनाइसकेँ। यो सानसानो पार्ट भएको भएर सुल्टो बनाउन एकदमै गाह्रो छ। यसलाई चाहिँ कुनै पनि सानो पेन या पेन्सिल कुनै युज गरेर तपाईले सुल्टो बनाउन सक्नुहुन्छ। यति सुल्टो बनाइसकेपछि चाहिँ अब हामीहरू फाइबर राख्न सक्छौँ। फाइबर राख्दा पनि तपाईहरूले कुनै पनि सानो पेन पेन्सिल युज गरेर पनि यसमा राख्न सक्नुहुन्छ है। हातले अब राख्न अलिक गाह्रै छ, सानो पार्ट छ। हामीले सेप अनुसार यो फाइबर पनि राख्नुपर्छ, यसरी सेप निक्लिने गरेर। यसरी राखिसकेपछि चाहिँ यो फाइबर चाहिँ बाहिर ननिक्लियोस् भन्नको लागि चाहिँ यसको बाहिरपट्टि म हल्का सिलाइ गर्छु, टाँका जस्तो लगाइदिन्छु। टाइट नगर्नु होला, एकदम फाइबर होल्ड गर्नको लागि मात्रै, फाइबर बाहिर ननिक्लियोस् भन्नको लागि मात्रै है। यसै गरी म यो बाँकी दुईटामा नि फिलअप गरेर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले फाइबर राखिसकेको छु। मैले यसको सहायताले यिनीहरूमा फाइबर राखेको छु सेप अनुसार। तपाईहरुले पनि यस्तै कुनै सहायताले गर्न सक्नुहुन्छ। सानो पार्ट छ, हातले राख्न एकदम गाह्रो हुन्छ। यसरी हाम्रो यो तिनटै पार्ट रेडी भएको छ। अब हामी बडीको पार्ट सिलाउन जाँदैछौँ येल्लो एङ्ग्री बर्डको। बडीको पार्टमा चाहिँ अब यो पनि एउटा हुन्छ हाम्रो एट्याच गर्नुपर्ने। यसरी यो साइडमा यसरी एट्याच गर्ने हो। हेर्न सक्नुहुन्छ ड्राफ्टमा मैले देखाइदिइरहेको छु। त्यस्तै गरी यो हाम्रो जुन पार्ट छ यो भनेको यो पार्ट हो, यो भनेको यो पार्ट हो, तपाईलाई थाहा छँदैछ। अब यसलाई चाहिँ हामीले यसरी सुल्टो गर्ने।
अनि सुल्टोपट्टिबाटै हल्का घुमेको भाग हेर्नुहोस् है, हल्का यहाँनिर उठेको भाग छ, यो अलिकति स्लोप छ, उठेको भाग चाहिँ माथि पर्ने गरेर यसरी हामीले राखिदिने। मिलाइसकेपछि चाहिँ हामीले यसलाई सेप अनुसार माथिबाट व्हाइट धागोले सिलाइदिने यसलाई यसरी। माथिपट्टि चाहिँ एकदम मसिनो टाँका लिने। हेर्न सक्नुहुन्छ एकदम मसिनो टाँकाले यो सेप अनुसार हामीले सर्लक्क यसलाई सिलाइदिनुपर्छ। म अब तपाईहरुलाई यो सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले यो फ्रन्टमा पर्ने व्हाइट पार्ट चाहिँ जोडिसकेको छु, एकदम मसिनो टाँका गरिदिएको छु। तपाईहरुले नि यस्तै गर्नुहोला ताकि सिलाइ बाहिर नदेखियोस्। अब त्यसपछि चाहिँ म बाँकी यो दुई पार्ट पनि जोड्दैछु। त्यसको लागि मैले यसरी फोल्ड गरेर यो बिच भागमा चिन्ह लगाएँ, सेम यसमा पनि बिच भाग चिन्ह लगाएँ, सेम यसमा पनि यसरी फोल्ड गरेर बिच भाग चिन्ह लगाएँ। अब म चाहिँ यो बिच बिच भागलाई चाहिँ टाँका लगाइदिन्छु। सेम यसलाई पनि एट्याच गरेर यहीँ टाँका लगाइदिन्छु। यो मैले एकैचोटि सिकाइराखेको छु, कन्फ्युज नहुनुहोला। यो पार्ट सिधा सिलाएर यो जोड्दा पनि हुन्छ, हेर्न सक्नुहुन्छ। यसलाई यहाँ सिधा सिलाएर यो जोड्दा नि हुन्छ। मैले एकैचोटि जोइन गर्न सिकाइराखेको छु है। सेम हो, दुई तरिका नै एउटै हुन्छ, सेम हो। यो सिधा जोडेर यो जोड्नु र यो एकैचोटि जोड्नु एउटै हो। त्यसपछि यो पार्टलाई मैले यहाँदेखि यहाँसम्म यो टुप्पोसम्म सिलाउँछु, यहाँ पनि टाँका लगाइदिएँ। त्यसपछि सेम यता पनि यो सिधा सिलाउँछु म यसरी, यसमा पनि टाँका लगाइदिएँ। यो पार्टलाई पनि मैले टाँका लगाइदिएँ छेउमा। अब हेर्न सक्नुहुन्छ मैले यसरी हेर्नु है, टुप्पा टुप्पामा यहाँ टाँका लगाइसकेँ, यहाँ पनि टाँका लगाएँ, त्यसपछि यहाँ पनि टाँका लगाएँ। यो भाग चाहिँ अहिले मैले खुल्ला छोडिदिन्छु। त्यसपछि यो भाग चाहिँ मैले यहाँदेखि यहाँसम्म सिलाउँछु। त्यस्तै गरी यो पार्टलाई यहाँदेखि यहाँसम्म सिलाउँछु, जुन फ्रन्टको फेस भाग पर्ने चाहिँ है। अब त्यसपछि यहाँ ब्याकको भाग पर्नेमा चाहिँ मैले यहाँ चिन्ह लगाएको छु। यो टुप्पोदेखि यो चिन्हसम्म मात्रै सिलाउँछु। त्यस्तै गरेर यो टुप्पोमा मात्रै छोडिदिन्छु म। हेर्न सक्नुहुन्छ यहाँदेखि यहाँसम्म सिलाएँ। यो टुप्पोमा थोरै दुई तिन टाँका लिएर, ताकि सिलाइ नछुटोस् भन्नको लागि मात्रै दुई तिन टाँका लिएर बाँकी सबै छोडिदिन्छु है। मैले होल पुरै छोडिदिन्छु। यता सिधा यता सिधा पुरै सिलाइदिन्छु। अब म सिलाएर देखाउँछु तपाईहरुलाई, सिलाएर अझ राम्रोसित बुझ्न सक्नुहुन्छ। म सिलाएर बुझाउँछु अब तपाईहरुलाई। हेर्न सक्नुहुन्छ साथीहरू, येल्लो एङ्ग्री बर्डको मैले यहाँसम्म सिलाइसकेको छु। अब त्यसको लागि चाहिँ हामीहरूले यो पार्ट पनि हामीले क्लोज गर्नुपर्छ, किनभने फाइबर यहाँबाट राख्ने भएपछि यो पार्ट क्लोज गर्नको लागि चाहिँ हामीले यसलाई बराबर गर्ने, त्यस्तै गरेर यहाँ पनि बराबर गर्ने हेर्नुहोस् है। त्यसपछि यो पार्टमा चिन्ह लगाउने, तल पनि चिन्ह लगाइदिनुहोस्, सजिलो हुन्छ। त्यसपछि यो तिनटैलाई लिएर हामीले चाहिँ टाँका लगाइदिने।
यति गरिसकेपछि चाहिँ हामीले यो यहाँदेखि यहाँसम्म, त्यसपछि यो टाँकादेखि यहाँसम्म सिलाउन सक्छौँ। त्यसपछि हामीले यहाँनिर यसको टेलको पार्ट नै जोइन गर्न सक्छौँ। टेलको पार्ट चाहिँ हामीले यसरी यो माथि उठेको यसरी यसको यो पार्ट चाहिँ माथि यो टुप्पातिर उठेको राखेर हेर्न सक्नुहुन्छ। मासतिर है, टाउकोतिर यो टाउको पार्ट पर्यो, यो बेस पार्ट पर्यो, यसरी बस्छ। यो टुप्पोतिर चाहिँ यो उठेको भाग पर्ने गरेर हामीले यहाँनिर टाँका लगाइदिने। यति टाँका लगाइसकेपछि यो पुच्छरको यति भाग सिलाउने। यो भाग त हामीले फाइबरको लागि खुल्लै राख्नुपर्छ, हेर्न सक्नुहुन्छ। यति भाग सिलाउने, त्यसपछि यहाँदेखि यहाँसम्म सिलाउने, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म सिलाउने। अब म सबै तपाईँहरूलाई सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले यो येल्लो एङ्ग्री बर्डको यो तलको बेसको पार्ट नै सिलाइसकेँ भने यहाँ टेल राखेर यो सिधा भाग नै सिलाइसकेँ, यस्तो देखिएको छ। अब यसलाई हामीहरू यहाँबाट सुल्टो बनाउँछौँ र फाइबर राख्छौँ। यसरी हामीले सबैतिर पुग्ने गरी फाइबर राख्न सक्छौँ। फाइबर चाहिँ आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ, अलि टाइट गरेर पनि राख्न सक्नुहुन्छ भने हल्का लुज पनि राख्न सक्नुहुन्छ। त्यसपछि अब हामीले यो होललाई बन्द गरिदिन्छौँ। यति गरिसकेपछि चाहिँ अब हामीहरू यहाँ मुखको भाग र यो यसको फेदरको भाग राख्दैछौँ। यसलाई चाहिँ हामीले यसरी फर्काएर यहाँनिर एट्याच गरिदिने हो। म यहाँ सुई राखेर देखाउँछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। यो सिलाइ भागमा ट्याक्क पर्ने गरेर म फेरि पनि देखाइदिन्छु। यो हाम्रो सिलाइ भागमा यसरी ठ्याक्क पर्ने गरेर यसलाई सिलाइदिन सक्नुहुन्छ तपाईँहरू। त्यस्तै गरी यो हाम्रो चाहिँ चुच्चोको भाग भयो। यसमा चाहिँ ठुलो पार्ट एउटा र सानो पार्ट अर्को हुन्छ। ठुलो पार्ट चाहिँ माथिबाट पर्ने गरी र सानो पार्ट चाहिँ तल पर्ने गरेर हामीले राख्छौँ यसरी। यसरी यसलाई पनि हामीले सियोले अड्काउन सक्छौँ सिलाउन अगाडि, यसरी अड्काउन सक्छौँ। अब त्यसपछि चाहिँ हामीले यसको वरिपरि सिलाइदिन सक्छौँ। म तपाईँलाई सिलाएर देखाउँछु एउटा। हेर्न सक्नुहुन्छ हामीले मुख र यो फेदरको भाग चाहिँ यहाँ जोइन गरिसक्यौँ। धागोले एकदम बलियो तरिकाले तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। यति गरिसकेपछि चाहिँ हामीले आँखाको भागहरू राख्छौँ।
यहाँ आईको भाग राख्ने बेलामा चाहिँ हामीले यसरी मैले यो डिजाइन दिएको छु, तपाईहरुले आफ्नो इच्छा अनुसार बनाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यसरी तपाईहरुले आई र आइब्रोको पार्ट चाहिँ जोइन गर्न सक्नुहुन्छ। यदि घरमा ग्लु गन या कुनै पनि टाँसिने गमहरू छ भने गमको युज गर्न पनि सक्नुहुन्छ भने यदि गमहरू छैन भने मैले यहाँ सिकाएको जस्तै गरेर व्हाइट धागो ब्ल्याक धागोले माथिबाट एट्याच गरिदिन पनि सक्नुहुन्छ है। म्याचिङ धागोले माथिबाट सिलाइदिन सक्नुहुन्छ सेम यस्तै सिलाइ गरेर। म चाहिँ तपाईहरुलाई यो सबै पार्ट ग्लु गनले टाँसेर देखाउँछु तपाईहरुलाई। हेर्न सक्नुहुन्छ साथीहरू, येल्लो एङ्ग्री बर्डको मैले सबै पार्ट्सहरू चाहिँ यहाँ जोइन गरिसकेको छु ग्लु स्टिक गमको माध्यमले। हाम्रो ग्लु स्टिक गम भनेको चाहिँ यो हो र यसलाई हिट गर्नको लागि चाहिँ यो गन युज गरिन्छ। यसलाई ग्लु स्टिक गन भनिन्छ। स्टेसनरी जहाँ पनि पाइन्छ। तपाईहरुले यो गन नकिनेर यो ग्लु स्टिक गम मात्रै आगोमा तताएर नि युज गर्न सक्नुहुन्छ। यसरी सबै पार्ट जोइन गरिसकेपछि चाहिँ हाम्रो येल्लो एङ्ग्री बर्ड बनेर रेडी हुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो त साथीहरू? यो येल्लो एङ्ग्री बर्डलाई घरमा एकचोटि अवश्य ट्राई गर्नुहोला है। यदि मेरो भिडियो युजफुल लाग्छ भने यसलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नि नभुल्नुहोला। केही कमी कमजोरी या सोध्न पर्ने कुरा भएमा निर्धक्क रूपमा कमेन्ट बक्समा कमेन्ट नै गर्न सक्नुहुनेछ। म यस्तै भिडियोका साथ फेरि पनि उपस्थित हुने नै छु। आजलाई यति नै। Thanks for watching.